शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी, तुम भूल न जाओ उनको, इसलिए कही ये कहानी। जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। जय हिंद जय हिंद जय हिंद की सेना, जय हिंद जय हिंद जय हिंद की सेना, जय हिंद जय हिंद जय हिंद जय हिंद जय हिंद।
यसरी भारत रत्न लता मङ्गेशकरज्यू, जसले भारतीय सङ्गीत जगतमा 7 लाखभन्दा बढी गीत दिएर यस्ता धेरै गीतहरू, राम्रा राम्रा गीतहरू दिएर एउटा साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान उहाँको रहेको छ। उहाँ भारत रत्नले पनि सम्मानित एक गायिका, हामीले यसै वर्ष उहाँलाई गुमाएका छौँ र उहाँको पनि यस कार्यक्रममा उहाँलाई पनि सम्झना आयोजक पक्षले गरेको छ हृदयदेखि। अनि यो जुन चाहिँ कार्यक्रम छ, यो कार्यक्रम लगातार रूपमा यहाँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। आजको यो पावन अवसर, यो 25 अगस्त 2022 को एउटा ऐतिहासिक कालिम्पोङको एउटा ऐतिहासिक पल, ऐतिहासिक यो दिन रहनेछ, जहाँ प्रत्येक 25 अगस्त 2022 देखि एउटा इतिहास कायम भएर र प्रत्येक वर्ष यसको पालन गरिनेछ। अनि यसै दिनलाई एउटा चाडको रूपमा पनि कालिम्पोङवासीले मनाउनु पर्ने हुन्छ जस्तो हाम्रो आयोजक पक्षको एउटा विचार हो। र यो विचारहरू तपाईँहरूसँग साझा गर्दै यस विषयमा, यस क्षेत्रमा अनि यस विषयलाई अनुभवी रूपमा राख्नका निम्ति विभिन्न वक्ताहरू, भागु गोर्खा परिसंघका वरिष्ठ व्यक्ति विशेषहरू आजको यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँहरूको मुखरवृन्दबाट तपाईँहरूले धेरै मेजर दुर्गा मल्लज्यूको विषयमा धेरै कुराहरू तपाईँले जान्नुहुनेछ र यो कार्यक्रमहरूलाई साझा हामी केही क्षणमा गर्नेछौँ भने म यहाँबाट अर्को कार्यक्रमको निम्ति, यो कविता वार्ताको निम्ति एसयुएमआई कार्यक्रम, अघिल्लो कार्यक्रमको निम्ति तयार भएर बसिदिने सुश्री रोशना छेत्री, सुश्री पनिता थापा, उहाँ यस मञ्चको पछिल्लो भागमा आएर बसिदिने। अनि फेरि हामी अघिल्लो कार्यक्रममा जाउँ। अघिल्लो कार्यक्रममा स्वतन्त्र सेनानी शहीद मेजर दुर्गा मल्लको संक्षिप्त परिचय दिनको निम्ति भारतीय गोर्खा परिसंघ क्षेत्रीय समिति कालेबुङ शाखाका सहसचिव श्रीमती अनिता भूषालज्यू तपाईँहरू समक्ष यस कार्यक्रममा आउँदै हुनुहुन्छ अनि तपाईँहरूलाई उहाँको शहीद मेजर दुर्गा मल्लको संक्षिप्त इतिहास तपाईँहरू समक्ष साझा गर्नेछ। अनि तपाईँहरूको यो जुन कार्यक्रम छ, कार्यक्रमभित्र आउनुभएको छ, तपाईँहरूलाई सुविस्ता असुविस्ताको निम्ति हामी खेद प्रकट गर्दछौँ। अनि तपाईँहरूलाई के चाहिन्छ, यदि पानी अनि चियाहरू यहाँ आयोजक पक्षबाट वितरण गरिरहेको छ र तपाईँहरूले यदि पाउनु भएको छैन भने आफ्नो पक्षबाट आफ्नै घरको कार्यक्रम सम्झी तपाईँहरूले मागेर लिइदिने हामी आयोजक पक्षबाट अनुरोध गर्न चाहन्छौँ। र अहिलेलाई सहसचिव श्रीमती अनिता भूषालज्यूलाई स्वतन्त्र सेनानी शहीद मेजर दुर्गा मल्लज्यूको संक्षिप्त परिचयको कार्यक्रममा उहाँलाई हामी यस मञ्चमा निम्ताउन चाहन्छौँ। धन्यवाद।
धन्यवाद भाइलाई। आज हामीमा उपस्थित हुनुभएको पदाधिकारीगण र सम्पूर्ण महानुभावलाई जय गोर्खा। दुर्गा मल्ल एक स्वतन्त्र सेनानी। दुर्गा मल्लको जन्म जुलाई 1913 मा देहरादून नजिकको डोईवालामा भारतीय गोर्खाहरूको खस ठकुरी क्षेत्री परिवारमा भएको थियो। उनी नायक सुबेदार गंगा मल्लका जेठा छोरा थिए। 1930 मा जब महात्मा गान्धीले दाण्डी मार्च मार्फत देशवासीहरूलाई स्वतन्त्रताको लागि नेतृत्व गरिरहनु भएको थियो, मल्ल त्यसबेला कक्षा 9का विद्यार्थी थिए। युवा हुँदाहुँदै पनि उनले अंग्रेजहरूका विरुद्ध सार्वजनिक रूपमा आफ्नो आक्रोशले सबैलाई ध्यान खिचे। सन् 1931 मा 18 वर्षको हुँदा उनी धर्मशाला गएर सेकेन्ड जीआर राइफलमा भर्ना भए। उनी देहरादूनमा प्रमुख गान्धीवादी स्वतन्त्रता सेनानी ठाकुर चन्दन सिंह, वीर खडक बहादुर सिंह बिष्ट, पण्डित ईश्वरानन्द गोर्खा र अमर सिंह थापाबाट धेरै प्रेरित थिए। 1930 मा महात्मा गान्धीको नुन आसनको उल्लङ्घन गर्नको लागि दाण्डी मार्चले दुर्गा मल्लको हृदयमा देशभक्तिको भावना पैदा गर्न थाल्यो। उनलाई स्वतन्त्रता संग्राममा भाग लिन उत्प्रेरित गरियो। सत्याग्रह आन्दोलनको समयमा दुर्गा मल्ल 9औं कक्षामा विद्यार्थी मात्र थिए, तर उनी आफ्नो इलाकामा ब्रिटिस विरोधी गतिविधिमा सक्रिय थिए। स्वतन्त्रता संग्रामका पोस्टर टाँस्न उनी आफ्नै केही साथीहरूसँग राति गोर्खागञ्ज क्षेत्रमा प्रवेश गर्थे। कहिलेकाहीँ उनी स्वतन्त्रता सेनानीहरूसँग जुलुसमा पनि भाग लिन्थे। उनको ब्रिटिस विरोधी गतिविधिका कारण उनको परिवारलाई बेलायती सरकारले बारम्बार गम्भीर सोधपुछको सामना गर्नु परेको थियो। उनको देशभक्तिले उनलाई नेताजी सुभाष चन्द्र बोसको भारतीय राष्ट्रिय सेनाको नजिक ल्यायो। सन् 1930 मा दुर्गा मल्ल युवा अवस्थामा थिए। भारतीय गोर्खा सेनाको गठन भारतको स्वतन्त्रता संग्रामको इतिहासमा एक कोसे ढुङ्गा हो। दुर्गा मल्ल भारतीय राष्ट्रिय सेनाको गठनमा महत्त्वपूर्ण भूमिका खेल्नमा मध्ये एक थिए। 1942 मा उहाँ देशभक्तिको जोशका साथ यो सेनामा मात्र भर्ना भएनन्, तर आफ्ना साथीहरूलाई पनि यसमा सामेल हुन प्रेरित गर्नुभयो। सुरुमा मेजर दुर्गा मल्ललाई विभिन्न गोर्खा बटालियनबाट भारतीय राष्ट्र सेनाका लागि स्वयंसेवक परिचालन गर्ने जिम्मेवारी दिएको थियो। पछि आफ्नो देशभक्तिको भावना, आफ्नो देशप्रतिको कर्तव्यको भावना र आफ्नो वीरताको आधारमा उनले मेजरको पदमा बढुवा पाए। जब नेताजी सुभाष चन्द्र बोसले सर्वोच्च कमान्डमा अस्थायी आजाद हिन्द सरकार गठनपछि 25 अक्टोबर 1943 मा भित्र सेनाहरू विरुद्ध युद्धको घोषणा गरियो। भारतीय राष्ट्रिय सेनाका विभिन्न शाखाहरूका सिपाहीहरूलाई मोर्चामा तैनात गरिएको थियो। दुर्गा मल्ल गुप्तचर शाखामा खटिएका थिए। पक्राउपछि दुर्गा मल्ललाई युद्धबन्दीको रूपमा नयाँ दिल्लीको लाल किल्लाको जेलमा राखिएको थियो। उनी विरुद्ध भारतीय सेना कानुनको धारा 41 र भारतीय दण्ड संहिताको आधार 121 अन्तर्गत सैन्य अदालतमा मुद्दा चलेको थियो। उनलाई कोर्ट मार्शलले मृत्युदण्डको सजाय सुनाएको थियो। उनको अगाडि उनी उनको अगाडि उनी लाल किल्लामा मुद्दा चलाएको थियो। त्यो समय थियो जब साम्राज्यवादी अंग्रेज सेना शासनहरूले भारतीय स्वतन्त्रता संग्रामलाई हरेक प्रकारले दबाउन खोजिरहेका थिए। यतस्थ मृत्युदण्डको सजाय अन्त कार्यान्वयन हुनुअघि बेलायती अधिकारीहरूले मेजर दुर्गा मल्ललाई गल्ती स्वीकार गर्न मनाउन खोजे, तर यदि उसले यस्तो गर्न सक्छन् भने माफी दिने वाचा गरे। तर उहाँ वीर दुर्गा मल्लको इच्छा विपरीत थियो, जसको एउटै उद्देश्य देशलाई स्वतन्त्र गराउनु थियो। उनले बेलायती शासकहरूको प्रस्तावलाई स्वीकार गर्नुको सट्टा फाँसी अँगाल्न रुचाए। सबै मनसाय असफल भएपछि दुर्गा मल्लका पत्नी श्रीमती शारदा देवीलाई अन्तिम उपायका रूपमा जेलको कोठरीमा ल्याइयो। बेलायती अधिकारीहरूले उनको श्रीमानलाई माफी माग्न मनाउने धारणा राखेका थिए, तर मेजर मल्लले बेलायती अधिकारीहरूको कुनै पनि यन्त्रको हार मानेनन्। उल्टो उनले उनकी श्रीमतीलाई अन्तिम शब्द भनेका थिए, शारदा, म मेरो मातृभूमिको स्वतन्त्रताको लागि आफ्नो जीवन बलिदान गर्छु। तपाई चिन्तित र विचलित नहुनु आवश्यक छैन। मेरो मृत्युपछि करोडौं हिन्दुस्तानी तिम्रो साथमा हुनेछ। मैले दिएको बलिदान व्यर्थ जाने छैन। भारत स्वतन्त्र हुनेछ। म विश्वासमा छु। यो केवल समयको कुरा हो। शहीद दुर्गा मल्ल भारतीय स्वतन्त्रता आन्दोलनमा एक बलियो स्तम्भ हुन्, जसको देशभक्ति र मातृभूमिप्रतिको भक्तिले विदेशी शासनको अत्याचार विरुद्ध भारतका जनताको मनमा स्वतन्त्रताको भावना मात्र जगाएको छैन, तर उनको बलिदानले देशको गौरव बढाएको छ। उहाँबाट गरिएको बलिदानको कदर गर्नुहोस् र भारतीय हुनुमा गर्व महसुस गर्नुहोस्। जय गोर्खा। धन्यवाद।
यसरी स्वतन्त्र सेनानी शहीद मेजर दुर्गा मल्लको जीवनीबारे हाम्रा भारतीय गोर्खा परिसंघ क्षेत्रीय समिति कालेबुङका सहसचिव अनिता भुसाल गुरुआमाले तपाईहरु समक्ष साझा गरिदिनु भयो। अनि विशेष विद्यार्थी वर्गले यो कुराहरू गहन तरिकाले बुझ्न, पढ्न अनि यसमा अलिकति अध्ययन गरेर तपाईहरुले शिक्षाको क्षेत्रमा पनि धेरै कतिवटा उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ। अनि तपाईहरुले बुझ्नुपर्छ, इतिहास जान्नुपर्छ। अनि भारतीय गोर्खाहरूले जुन भारत स्वतन्त्रमा दिएको जुन योगदान छ, यो योगदानबारे तपाईहरुले धेरै नै ज्ञान हासिल गर्नुपर्छ। योद्धाहरूको कुरा छ, स्वतन्त्र सङ्ग्रामीहरूको कुरा छ। अनि विभिन्न कालिम्पोङ भेगमा, कालिम्पोङ क्षेत्रको सहर विशेष इलाकाहरूमा तपाईहरुले विभिन्न मूर्तिहरू देख्नु भएको छ। त्यस विषयमा पनि तपाईहरुले जिज्ञासा राख्नुपर्छ, अध्ययन गर्नुपर्छ। यो विद्यार्थीवर्गलाई एउटा सानो सूचना हामी दिन चाहन्छौँ। अनि अनिता भुसाल गुरुआमालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको अघिल्लो कार्यक्रम हामी स्वतन्त्र सङ्ग्राममा गोर्खाको योगदान र दुर्गा मल्लको बलिदान विषयमा संक्षिप्त वृत्तचित्र कालिम्पोङ भागुपको प्रस्तुति हामी यो हेर्नेछौँ। अनि यो वृत्तचित्रलाई बहुमूल्य समय दिएर तयार पार्ने हाम्रो अति आदरणीय भारतीय गोर्खा परिसंघ क्षेत्रीय समिति कालिम्पोङ शाखाका महासचिव श्रीमान पीके प्रधानज्यू हुनुहुन्छ। अनि अघिल्लो कार्यक्रम हामी यो वृत्त आधा घण्टाको यो वृत्तचित्र रहेको छ, यो कार्यक्रमको हामी आनन्द उठाउनेछौँ। धन्यवाद।